यतातिर छौँ, यहाँ टङ्क सर यहाँ हुनुहुन्छ। यो के ठाउँ रे यो काफल?
यो कास्कीकोट वडा नम्बर 24 बनपाले भन्ने ठाउँ हो।
बनपाले।
हजुर। अब गाउँ भनेको सरलाई घुमाएर देखाउनु।
हजुर।
यही नै हो।
अनि हजुरको पुरानो वासस्थान चाहिँ कता भन्नुभयो?
हाम्रो घर चाहिँ यो पऱ्यो राजेश सर।
यो पर्यो है। यहाँ केराको घरी पनि कति ठुलो रहेछ यहाँ राजकुमार सर। यो तपाईँलाई देखाउन खोजेको मैले खास चाहिँ।
यो चाहिँ हाम्रो लाउरे अङ्कलको घर भयो, केराको घारी पनि लाउरे अङ्कलकै हो।
यता चाहिँ लाउरे अङ्कलको घर हेर्नुहोस्। अनि यतापट्टि केराको घर के भन्छ अरे घरी।
घरी त्यो चाहिँ मेरो घर भयो राजेश सर।
यो चाहिँ टङ्क सरको घर।
त्यो चाहिँ अब पूजा भइरहेको महादेव अङ्कलको घर भयो।
यतापट्टि चाहिँ महादेव, हाम्रो महादेव सरको घर।
सानो गाउँ यिनै टक्रा टुक्रुक
टक्रा टुक्रुक मिलाएर बुझ्नु होला।
अनि तपाईँको ससुराली चाहिँ राजेश सर हो र त पुललाई जुम गर्नुहोस् त, पुल देखाउनुहोस् त।
हजुर हजुर हजुर।
फाँटको पुल,
यो फाँटको पुल हो।
फाँटको पुल जुम गर्नुहोस् त। हो, त्यो पुलको यतापट्टि देउरेतिर चाहिँ तपाईँको ससुराली पर्छ, त्यही पुलैको नोकमा हो।
हजुर सर हजुर।
यहाँ टक्रक्क देख्न नि सकिन्छ, यो डिलाइ छ।
हजुर। अनि हामी चाहिँ आज चाहिँ यो कुन ठाउँमा आएको रे, यो के भन्छ अरे पोखराको कास्कीकोट पोखरा वडा नम्बर 24 को बनपाले भन्ने ठाउँमा आएका छौँ।
नम्बर 24 को बनपाले।
यहाँ चाहिँ व्रतबन्ध छ। व्रतबन्धको चाहिँ निम्तो मान्नको लागि हामी यहाँ आइपुगेका छौँ। यहाँ आएको मौकामा हाम्रो टङ्क सरलाई पनि भेटघाट भयो। टङ्क सर चाहिँ हाम्रो एसपिएलबाट हुनुहुन्छ, गण्डकी के भन्छ गण्डकी प्रदेशको चाहिँ इन्चार्ज होइन,
हजुर सर। हजुर। के अहिले त यही
यता हुनुहुन्छ। ल हेर्नुहोस् टङ्क सर हाई भन्ने नि त।
हजुर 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 राजेश सर हाई है।
ल हेर्नुहोस् बनपाले।
अब बाजा बज्छ
अब एकछिनमा यहाँ बाजा पनि बज्छन्।
अनि राजेश सरको चाहिँ नाच आउँछ।
मेरो होइन, आज तपाईँको आउँछ। बाजाको टोली यता छ, यता हुनुहुन्छ। ल ट्याक्क बाजा पनि बज्छ एकछिनमा, तर यताको सिन दामी आउँदैछ।
त्यहाँ लाइट परेको छैन नि त।
यो चाहिँ व्रतबन्ध स्थल। एसपिएल सर भिडियो बनाऊ है सर।
हात्ती एउटालाई दिनु, हात्ती एउटालाई दुईटा।
भिडियो बनाऊ है सर युट्युबमा।
कति
ल यहाँ चाहिँ भिक्षा दिने कार्यक्रम हुँदैछ।
उता चाहिँ खानापिनाको तयारी हुँदैछ। उता बाजा पनि बज्दैछ, हेर्नुहोस् त बाजा बज्दैछ। यो चाहिँ अलि भौगोलिक हिसाबले अलि भिरालो भिरालो ठाउँ रहेछ, त्यो भएर पनि अलिक गाह्रो पर्यो।
ल केटारी भन्नु भयो कि केटारी नै हर यता आयो, म उता गएको।
सर्वे भक्तगणाः सूच्यन्ते। बेलपत्रको चाहिँ हेर यो घौटो बनाएर हेर यही चढाउनु ल। ओम वरदो भव चढाइदिनुहोस्। वरदो भव, इष्टकामदेवो भव चढाइदिनुहोस्।